टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
नमस्ते सबैजनालाई। आजको यो भिडियोमा अहिले एकदमै आगो जस्तो अगाडि बढिरहेको कन्ट्रोभर्सीको बारेमा कुरा गर्न गइरहेको छु। पोइन्ट टु पोइन्ट त अरू थुप्रै च्यानलहरूले हालिसक्यो, तपाईँहरूले हेर्नु पनि भइसक्यो होला। यो भिडियोमा मेरो आफ्नो धारणा राख्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला र साथसाथै यो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही समय अगाडि सुशान्त प्रधान पोडकास्टमा एउटा भिडियो सार्वजनिक भएको थियो, जुन भिडियोमा साजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटालाई गेस्टको रूपमा बोलाएको थियो। त्यस भिडियोको एउटा सानो क्लिपलाई यसरी फैलायो कि मानौँ कुनै ठुलो अपराध नै गरेको जस्तो सो कल्ड नेवारी कम्युनिटीका केही व्यक्तिहरूले। यो भिडियो त तपाईँहरूको फिडमा पनि कैयौँ पटक त आइ नै सक्यो होला। यो सानो क्लिपलाई लिएर यत्रो ठुलो हङ्गामा गर्नुपर्ने जस्तो केही पनि देख्दिनँ। यो केही सेकेन्डको क्लिप हेरेकै भरमा नेवारी कम्युनिटीको थोरै मान्छेहरू यसरी तातिए कि कमेडियन साजन श्रेष्ठ, उत्सव सापकोटा र सुशान्त प्रधानमाथि पुलिस केस नै गरियो। यो भिडियो हेरिराख्नु भएको कति भ्युवर्सहरूले पनि कतै न कतै रिस त पोख्नु भयो होला साजन श्रेष्ठमाथि। मेरो एउटा प्रश्न तपाईँहरूलाई, के तपाईँहरूले फुल भिडियो वा फुल पोडकास्ट हेर्नु भएको थियो त? कसैलाई जज गर्नु अगाडि त्यस सानो क्लिप होइन कि त्यसको फुल पार्ट हेरेर जज गर्नुपर्छ जस्तो लाग्दैन? सजन श्रेष्ठले कुरै कुरामा एउटा सानो मिमिक्री गर्नुभएको थियो कुमार सागरको गीतलाई लिएर र त्यसको लगतै कुमार सागरको एकदमै प्रशंसा पनि गर्नुभएको थियो।
कुमार सागर लेजेन्ड हो।
बवाल
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन, भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई।
मतलब छैन जस्तो।
कुमार ब्रो चाहिँ हुन्छ होइन। हिजो पनि के भिडियो थियो, उसले अडियन्सलाई ढोक्ने सोक्ने एउटा त्यो कल्चर क्या उसलाई, त्यो प्रपर हुन्छ नि एउटा संस्कार रहेछ।
त्यो प्रशंसा गरेको त कसैले कुरै गर्दैन। त्यो एउटा सानो लाइन जुन सजन श्रेष्ठले गाएको थियो त्यसको बारेमा यत्रो विरोध, यति सानो कुरालाई यति ठुलो इस्यु बनाउन कतिको ठिक हो? फेरि यो कुरालाई लिएर कुमार सागरले कुनै पनि आपत्ति भनी चाहिँ जनाएका छैनन्। हामीले हाम्रो नेवारी कम्युनिटीमा हामीले कसरी गाई जात्रा मनाउँछौँ भन्ने कुरा बिर्सिनु हुँदैन जस्तो लाग्छ। हामीले पनि अरूको क्यारिकेचर गरेर सटायर हानिरहेका हुन्छौँ। सो यस्तो कुराले समाज बिग्रिने भनी चाहिँ हुँदैन। कतिपय हामीले खुलेर भन्न नसक्ने कुराहरू हामीले कमेडी मार्फत सटायर हानेर पनि देखाउने गर्छौँ। त्यसैले गर्दा पनि हामीले यस्तो सानो सानो कुरालाई यत्रो ठुलो इस्यु बनाउनु पर्छ जस्तो लाग्दैन। हामीले गर्दा ठिक, अरूले गर्दा बेठिक भन्ने हुँदैन नि त। अर्को पोइन्टबाट हेर्ने हो भने सजन श्रेष्ठ र सुशान्त प्रधान पनि नेवार कम्युनिटीको नै मान्छे हो। नेवार भएर नेवारी टोन र कल्चरको कहिले पनि खिल्ली उडाउँदैन भन्ने कुरा चाहिँ प्रष्ट हुनुपर्छ होला। थोरै नेवारी कम्युनिटीको केही व्यक्तिहरूलाई यस पोडकास्टमा बोलिएको केही शब्दहरू आपत्तिजनक लागेको होला र लाग्न पनि पायो। आपत्तिजनक लाग्यो भन्दैमा आन्दोलन गरेर पुलिस केस नै गर्नुपर्छ भन्ने त छैन नि त। भेटेर सानो मिटिङबाट पनि सकिने कुरा थियो। तर होइन, सबैलाई एटेन्सन नै चाहिएको छ, सबैलाई पपुलर नै हुनु छ यहाँ। हुन त धेरै जस्तो मान्छेहरूले बुझेर हामी त वाहियात कुरामा साथ दिइरहेका रहेछौँ भनेर ब्याक स्टेप लिइसके। उहाँहरूले बुझिसक्नुभयो कि यो कुनै ठुलो इस्यु होइन, हामीले यसलाई त्यतिकै पनि आगोमा पानी हालिरहेको छौँ भनेर बुझेरै उहाँहरू ब्याक स्टेप लिनुभएको हो। अब अर्को पोइन्टबाट हेरौँ है त, के अहिलेसम्म सजन श्रेष्ठले मात्र मिमिक्री गरेको हो त कुमार सागरको गीत र उहाँको बोल्ने शैलीमा? टिकटकमा हेर्ने हो भने उहाँले बोलेको लाइनहरूमा थुप्रै मान्छेहरूले भिडियो बनाएर राखेका छन्। के अब यस्तो भिडियो बनाउने सबैलाई केस हाल्दै जाने हो? के सबैले मजाक नै उडाएको हो त कुमार सागरको? तपाईँहरू यहाँ गलत हुनुहुन्छ। सबैले कुमार सागरप्रति माया देखाएको हो नि त। उहाँको मिमिक्री गरेर भिडियो राख्नु भनेको उहाँ मन परेर त हो। हामी नेवार कम्युनिटीको मान्छे होस् वा नन नेवार कम्युनिटीको मान्छे, सबैलाई मनपर्छ कुमार सागर र कुमार सागरप्रतिको माया हो यो भिडियोहरू पनि।
कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ, होइन होइन।
आफ्नो आङमा भैँसी नदेख्ने अरूको आङमा जुम्रा केलाएको जस्तो भएन र यो? तपाईँले केस हाल्छु भन्दै उफ्रिनु भएको थियो मिडियामा, तपाईँले मिमिक्री गर्नुभएको रहेछ त। उहाँ को हो भनेर त धेरै जसो तपाईँहरूलाई थाहा नै छ। नेवारी कम्युनिटीको अभियन्ता मध्ये एकजना उहाँ पनि हो। उहाँले पनि कुमार सागरको बोलीमा भिडियो बनाएको देखिन्छ। यो उनै अभियन्ता हुन् जसले साजन श्रेष्ठमाथि एलिगेसन लगाएका थिए। यदि साजन श्रेष्ठ गलत हो भने के तपाईँ चाहिँ गलत होइन र? आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तो लागेन तपाईँलाई? आफूले मिमिक्री गरे सबै ठिक, अरूले गरे अपराध। हुन त हामी यस्तो समाजमा हुर्किरहेका छौँ जहाँ एउटा जोकलाई नेसनल इस्यु बनाइन्छ र नेसनल इस्युलाई जोक। बोल्नुपर्ने विषयमा कोही पनि बोल्दैनन्। मेरो आफ्नो धारणामा यो एउटा मिमिक्री जस्तो मात्रै लाग्छ। यत्रो ठुलो इस्यु चाहिँ केही पनि छैन यसमा। कुनै इन्टेन्सली हेपेको जस्तो पनि देखिँदैन र हेप्दैन पनि। र साजन श्रेष्ठले यो विषयमा भिडियो बनाएर माफी पनि मागिसकेका थिए र पोडकास्ट पनि हटिसकेको थियो।
म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन।
यदि साजन श्रेष्ठले टाइम टु टाइम गाली गर्ने, भाँड भैलो मचाउने काम गरेको थियो भने चाहिँ हो, लिगल एक्सन लिनु नै पर्ने हुन्थ्यो, तर त्यस्तो केही पनि गरेको देखिँदैन र मिमिक्री गर्नु बित्तिकै प्रशंसा गरेको चाहिँ देखिन्छ। सिम्पली यो बुझ्नु पर्दाखेरि कुमार सागरप्रतिको माया हो भनेर बुझ्न सकिन्छ। यो सानो कुरालाई यत्रो ठुलो इस्यु बनाइदिन्छन् कि साजन श्रेष्ठलाई डेथ थ्रेटसम्म आइसकेको छ र उनको फ्यामिलीमाथि एकदमै नराम्रो शब्द प्रयोग गरेर धम्की समेत दिएका छन्। हुन त साजन श्रेष्ठले यसमाथि लिगल एक्सन लिनु भइसक्यो र यस्तो मान्छेलाई चाहिँ हो कानुनको दायरामा ल्याउनै पर्ने हुन्छ। र अर्को पोइन्टबाट हेर्ने हो भने जो मान्छेले सजन श्रेष्ठ, सुशान्त प्रधान, सुजन जिम्बा र उत्सव सापकोटामाथि लिगल एक्सन लिनुपर्छ भनेर लागि परेका थिए र नेवाः लवज संस्कृतिमाथि नराम्रो प्रस्तुति गरेको भनिरहेका थिए, सोही व्यक्तिले अरू समुदायप्रति व्यक्त गरेको धारणा कतिको जायज छ त? आफ्नो संस्कृति र परम्परा जोगाउन अरू समुदायलाई जे भन्दा पनि हुन्छ त? सबै समुदायको मान्छेलाई राम्रो व्यवहार र सबैलाई एकै नजरले हेर्न सक्ने हुनुपर्छ। यदि कुनै समुदायको नेतृत्व लिएर अगाडि बढ्ने हो भने तपाईँले कुनै अटेन्सन सिक गर्नलाई यस्तो ताण्डव मचाउनै पर्दैन। यदि तपाईँ ठिक हुनुहुन्छ भने मान्छेले अटोमेटिक सपोर्ट गर्छन्। यो कन्ट्रोभर्सीलाई यहीँ रोक्ने बेला भएन र? इफ कसैलाई हो मैले त गल्ती पो गरेछु है, यत्रो सानो कुरालाई यत्रो इस्यु बनाए जस्तो लाग्छ भने एउटा माफी मागेर भिडियो बनाएर यो कुरालाई यहीँ रोकेर सबै मिलिजुली अगाडि बढ्न मिल्दैन र? दुई बिचको रिस र इगोले थर्ड पर्सनलाई चाहिँ असर नपरोस् भनेर भनेको। यो कुरा जति बढ्यो कुमार सागर जो यो कन्ट्रोभर्सीको कुनै पनि पार्ट नै होइन, उहाँलाई पनि धेरै ठुलो असर पर्न जान्छ है पछि गएर। सो प्लिज यो कन्ट्रोभर्सीबाट सबैजना एक स्टेप ब्याक हटेर आफ्नो इगोलाई साइडमा हालेर सानो छलफल गरेर टुङ्गाउनु नै राम्रो हो। र आगामी दिनमा यस्तो लजिक नै नभएको कुरालाई लिएर कसैको मेन्टल हेल्थलाई नै असर नपरोस् भनेर if in case कोही व्यक्तिले बारम्बार कुनै कम्युनिटीमाथि प्रहार गरिरहन्छ भने चाहिँ सबै एकजुट भएर यस्तो एक्सन लिनुपर्छ, ताकि एउटा मिमिक्री गर्यो भन्दैमा यस्तो ठुलो इस्यु बनाउनु चाहिँ पर्दैन है। तपाईँहरूलाई के लाग्छ, सजन श्रेष्ठले यस्तो ठुलो अपराध नै गरेको पुलिस केस नै गर्नुपर्ने गरेर आफ्नो धारणा कमेन्ट मार्फत दिनुहोला र जाँदा जाँदा यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउने नै छु।
टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।